ताप्लेजुङका विभिन्न विद्यालयमा साताव्यापी कार्यक्रमसहित १५औँ अन्तर्राष्ट्रिय रेड पाण्डा दिवस मनाएको छ। रेड पाण्डा नेटवर्कको सहयोग र हिमाली संरक्षण मञ्च ताप्लेजुङको सहकार्यमा कविता, निबन्ध, वक्तित्व कला, हाजिरी जवाब र चित्रकला प्रतियोगिता भएका छन्। रेड पाण्डाको वासस्थान नजिक रहेका विद्यालयलाई प्राथमिकता दिई कार्यक्रम गरिएको हिमाली संरक्षण मञ्चका संयोजक रमेश राईले जानकारी दिनुभएको छ। फुलिङ, फुक्ताङलुङ, सिरिजङ्गा र पाथिभरा गाउँपालिकाका विद्यालयमा भदौ 18 देखि 19 गतेसम्म विविध कार्यक्रम सञ्चालन गरिएको थियो। मञ्चका सचिव विवश केदेमका अनुसार जिल्लाका 10वटा विद्यालयमा रेड पाण्डा इको क्लब सञ्चालनमा रहेको छन्। यी क्लबहरूको सक्रियतामा विद्यार्थीलाई रेड पाण्डा संरक्षण र महत्वबारे सचेत फैलाउँदै गतिविधि गरिएको हो। हिमाली संरक्षण मञ्चका अनुसार लामो समयदेखि सञ्चालित संरक्षण अभियानकै कारण हाल ताप्लेजुङका 134वटा रेड पाण्डा रहेको अनुमान छ।